दर्शकवृन्द, श्रीलंकाको नाम लिने बित्तिकै हाम्रो अगाडि लंका जलेको दृश्य झल्किन थाल्छ। विशाल समुद्रको बीचमा सुनौलो महलले भरिएको त्यो लंका, जहाँ राजा रावणको शासन थियो। एउटा यस्तो लंका जुन कहिले देवता र राक्षसको लडाईँको केन्द्रबिन्दु बन्यो। रावण यति शक्तिशाली थिए कि उनले इन्द्र, वरुण र यम जस्ता देवताहरूलाई समेत बन्दी बनाएका थिए। तर त्यसपछि आयो एउटा चरित्र हनुमान, जसले अग्निको ज्वालामा लंकालाई जलाएर राख बनाइदिए। हामी सबैलाई याद छ लंकाको आकाशमा जलिरहेको सुनौलो सहर अनि त्यसको बीचबाट उड्दै गरेको हनुमानको छाया। यसले श्रीलंकालाई हामी नेपाली, भारतीय र हिन्दू सभ्यतासँग गहिरो भावनात्मक रूपमा जोडेर राखेको छ। दर्शकवृन्द, श्रीलंका त्यो देश हो जसले विश्वकै इतिहासमा पहिलो पटक एक महिलालाई लोकतान्त्रिक रूपमा प्रधानमन्त्री बनायो। यो एउटा यस्तो देश हो जहाँ संस्कृति, युद्ध, शान्ति, धर्म र राजनीतिका सयौं पाटा छन्। आउनुहोस्, आजको भिडियोमा हामी तपाईलाई लिएर जाँदैछौँ हाम्रै दक्षिण एसियामा अवस्थित एक सुन्दर देश श्रीलंकामा। भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, हामी नेपालीको बाल्यकालको कथा रामायणमा जुन लंका देखिन्छ त्यो लंका यही श्रीलंका नै हो भन्ने विश्वास धेरै हिन्दूहरूमा पाइन्छ। रावण जो तपस्वी राजा थिए, शक्तिशाली थिए, तर अभिमानी पनि थिए। उनले सीतालाई हरण गरेपछि राम र हनुमानको लंकासँग युद्ध भयो। त्यही युद्धमा हनुमानले लंका जलाएका थिए। त्यही लंका आज आधुनिक श्रीलंका बनेको छ। श्रीलंका आधिकारिक रूपमा लोकतान्त्रिक समाजवादी गणतन्त्र श्रीलंका दक्षिण एसियामा अवस्थित एउटा द्वीपीय देश हो। यो देश हिन्द महासागरको निलो छातीमा अवस्थित छ। श्रीलंकाले दक्षिण पश्चिममा मालदिप्स र उत्तर पश्चिममा भारतसँग सामुद्रिक सिमाना साझा गर्दछ। यसको क्षेत्रफल करिब 65,610 वर्ग किलोमिटर मात्रै छ, जुन नेपालको करिब आधा जति हो। तर यसको विविधता भन्नु निकै फराकिलो छ। पहाडी भेग, समुद्री किनार, हरियाली वन, झरना, चियाबारी सबै एकै देशमा देख्न सकिन्छ। श्रीलंकाको जनसंख्या करिब 2 करोड 32 लाख रहेको छ। यो धेरै संस्कृति, भाषा र जातिहरूको आश्रय स्थल बनेको छ। देशमा सिंहली जातिहरूको बाहुल्यता रहेको छ भने त्यसपछि तामिलहरू छन्, जो सबैभन्दा ठूलो अल्पसंख्यक समूह हुन् र उत्तरी श्रीलंकामा बस्छन्। यी दुवै समूहले श्रीलंका द्वीपको इतिहासमा प्रभावशाली भूमिका खेलेका छन्। दर्शकवृन्द, श्रीलंकाको राजधानीको कुरा गर्दा तपाईको दिमागमा कोलम्बो नाम आयो होला, तर हाल श्रीलंकाको राजनीतिक राजधानी श्री जयवर्धनेपुर कोटे हो। दर्शकवृन्द, बलिउड अभिनेत्री ज्याक्लिन फर्नान्डेजलाई नचिन्ने त सायदै हुनुहुन्छ होला। कुनै समय उनलाई सलमान खानको प्रेमिका हुन् भन्ने चर्चा भारतीय मिडियामा आउने गर्थ्यो। के तपाईलाई थाहा छ, उनै ज्याक्लिन श्रीलंकाकी नागरिक हुन्, जसले बलिउडमा राम्रो सफलता हासिल गरेकी छिन्। यसो त श्रीलंकामा दुई मुख्य मौसम रहन्छ। यहाँ एकदमै चिसो कहिल्यै हुँदैन, तर मुसलधारे वर्षा र गर्मीको मिश्रणले गर्दा यो देश सधैँ हरियाली र जीवन्त देखिन्छ। चियाबारी क्षेत्र नुवार एलिया, जुन समुद्री सतहदेखि 2000 मिटरभन्दा माथि छ, त्यहाँको चिसो मौसम पर्यटकहरूको मनपर्ने गन्तव्य मानिन्छ, जहाँ पुग्दा तपाईलाई नेपालको इलाममा भएको जस्तो अनुभूति हुनेछ। तपाई यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। दर्शकवृन्द, श्रीलंका एक यस्तो देश हो जसले केवल प्राकृतिक सुन्दरता र समुद्रले मात्र होइन, आध्यात्मिक पवित्रताले पनि संसारभरि प्रसिद्ध छ। करिब 2300 वर्ष अघि नै बौद्ध धर्म यहाँ फैलिसकेको थियो र आज पनि जनसंख्याको झन्डै 70% बौद्ध धर्म मान्छन्। यसबाहेक हिन्दू, क्रिस्चियन र मुस्लिम धर्ममा आस्था राख्नेहरू पनि यहाँ मिलेर बसेका छन्। दर्शकवृन्द, श्रीलंका हिन्दू पौराणिक कथाको मात्र केन्द्र होइन, यो बौद्ध धर्मको एक महत्त्वपूर्ण थलो पनि हो। कान्डी सहरमा रहेको दाँत मन्दिर, जहाँ भगवान बुद्धको पवित्र दाँतका अवशेषहरू आज पनि सुरक्षित राखिएको छ। यस मन्दिरलाई बौद्ध धर्मावलम्बीहरूले अत्यन्तै पवित्र स्थल मान्ने गर्छन्, जहाँ लाखौं श्रद्धालुहरू हरेक वर्ष दर्शन गर्न आउँछन्। कुरा केवल धार्मिक विश्वासको मात्र होइन, यो दाँत लामो समयदेखि श्रीलंकाको राजनीतिक स्थायित्वको प्रतीक पनि बनेको छ। राजा र शासकहरूले बुद्धको दाँतलाई आफ्नो सत्ताको वैधता प्रमाणित गर्न प्रयोग गर्थे। तर के तपाईलाई थाहा छ, यो स्वर्ग जस्तो देशमा नरक पनि थियो। सन् 1983देखि 2009 सम्म चलेको गृहयुद्ध, जसमा तामिल र श्रीलंकाली सेनाबीचको सङ्घर्षले देशलाई थिलो थिलो बनायो। 26 वर्ष लामो यो युद्धमा करिब 80,000 मानिसले ज्यान गुमाउनु परेको थियो। युद्ध अन्त्य भए पनि आज त्यसको असर देशको राजनीति र समाजमा देखिन्छ। दर्शकवृन्द, श्रीलंकाको अर्थतन्त्र कृषि र उत्पादनमा आधारित छ। यहाँको चिया विश्व प्रसिद्ध छ। यसबाहेक श्रीलंकामा नरिवल उत्पादन पनि राम्रै हुन्छ। यसका साथै श्रीलङ्का गार्मेन्ट उद्योगमा पनि निकै अगाडि छ। यो देशबाट अमेरिका, युरोप र एसियामा उच्च गुणस्तरका कपडाहरू निर्यात गरिन्छ। खेलकुदको कुरा गर्दा तपाईलाई लाग्न सक्छ यहाँको राष्ट्रिय खेल क्रिकेट हो भनेर। श्रीलङ्काको राष्ट्रिय खेल भलिबल हो। यहाँ क्रिकेटको क्रेज अत्याधिक छ, तर भलिबल पनि उत्तिकै प्रसिद्ध रहेको मानिन्छ। दर्शकवृन्द, श्रीलङ्का एक विकासशील देश हो। मानव विकास सूचकाङ्कमा 72औं स्थानमा रहेको छ। यो विकासको हिसाबले सबैभन्दा उच्च स्थानमा रहेको दक्षिण एसियाली राष्ट्र हो र दक्षिण एसियामा दोस्रो उच्च प्रति व्यक्ति आय भएको देश हो। तर चलिरहेको आर्थिक सङ्कटले यसको मुद्राको पतन, बढ्दो मुद्रा स्फीति र अत्यावश्यक वस्तुको चर्को अभावका कारण मानवीय सङ्कट उत्पन्न भयो, जसका कारण सरकारका राष्ट्रपतिले नै देश नै छोडेर भाग्नु परेको थियो। यस्तो सङ्कट श्रीलङ्काका लागि दुर्भाग्य बन्यो। तर श्रीलङ्का संसारकै पहिलो देश हो जसले एक महिलालाई लोकतान्त्रिक माध्यमबाट प्रधानमन्त्रीको रूपमा निर्वाचित गरेको थियो। सन् 1960मा श्रीमावो बन्डारनायके प्रधानमन्त्री बन्दै इतिहास रचिन्। उनी त केवल श्रीलङ्काको नेतृत्व गर्न सफल भइन्, तर उनले संसारकै राजनैतिक मानचित्रमा महिला नेतृत्वको ढोका खोलिन्। यो घटनाले श्रीलङ्कालाई महिला सशक्तिकरणको पहिलो मोडेलका रूपमा चिनायो। त्यो समयसम्म धेरै देशहरूमा महिलाहरूलाई मतदान गर्ने अधिकार पनि थिएन, तर श्रीलङ्काले यस्तो साहसी कदम चालेको थियो। दर्शकवृन्द, के तपाईलाई थाहा छ श्रीलङ्कालाई पनि भारतलाई जस्तै अङ्ग्रेजहरूले शासन गरेका थिए। श्रीलङ्काले 4 फेब्रुअरी 1948मा अङ्ग्रेजहरूबाट स्वतन्त्रता प्राप्त गरेको थियो। श्रीलङ्कालीहरू नेपालीहरूलाई धेरै सम्मान गर्छन्। हुन त विशेष गरी हाम्रो इमान्दारिता, परिश्रम र विनम्रताले गर्दा विश्वभरिका मानिसहरूले नेपालीलाई उत्तिकै सम्मान गर्ने गर्छन्, तर केही अपवादहरू पनि छन्। दर्शकवृन्द, खानाको कुरा गर्दा श्रीलङ्काली खाना मसलेदार हुन्छ। माछा र सीफुड यहाँ धेरै मात्रामा खाने गरिन्छ। समुद्री खाना मन पार्नेहरूका लागि श्रीलङ्का स्वर्ग भन्दा कम छैन। यो देशको खानामा भारतीय र थाई प्रभाव देखिन्छ। श्रीलङ्कामा हातले खानु सामान्य मानिन्छ र तिनीहरू खाना खानुभन्दा अगाडि प्रार्थना गर्छन्, विशेष गरी बौद्ध मन्दिर नजिकको स्थानमा। यो देश संस्कृति, नृत्य, सङ्गीत र चित्रकलामा पनि समृद्ध छ। विशेष गरी कन्दियन नृत्य, जुन बौद्ध धार्मिक समारोहमा गर्ने गरिन्छ, यो एकदमै हेर्न लायक हुने गर्छ। यदि तपाईँ पनि जानुभयो भने यो नृत्य हेर्नुहोला। दर्शकवृन्द, यसो त श्रीलङ्कामा अभिव्यक्ति स्वतन्त्रता छ, तर आलोचनात्मक स्वरमा बोल्नेहरूलाई बेला बेलामा राज्यले निगरानी गर्ने गर्छ। इन्टरनेट प्रयोग तीव्र गतिमा बढेको छ, तर केही समय सरकारले फेसबुक वा ट्विटर जस्ता प्लेटफर्महरू बन्द गर्ने निर्णय पनि गरेको थियो, विशेष गरी जातीय तनाव बढ्दाको बेलामा। दर्शकवृन्द, श्रीलङ्का एउटा यस्तो देश हो जसले युद्ध देख्यो तर शान्ति पनि ल्यायो, जसले प्राकृतिक विपत्ति देख्यो तर फेरि उठेर संसारलाई देखायो कि आशा मार्नु हुँदैन। यो देश सानो होला तर यसको आत्मा ठूलो छ। यहाँका मानिसहरू सडकहरूबाट मुस्कान दिनेछन् र तपाईको मनमा छाप छोड्नेछन्। श्रीलङ्का केवल घुम्ने ठाउँ मात्र होइन, यो एउटा भावनात्मक अनुभव पनि हो। यहाँ रावणको इतिहास पनि छ, बुद्धको शान्ति पनि छ र आधुनिक प्रगतिको चाहना पनि। यो देशले हजारौं वर्षको संस्कारलाई बोकेर आजको प्रविधिमा रमाउँदै संसारलाई एउटा सन्देश दिइरहेको छ, अतीतलाई माया गर तर भविष्यलाई अँगाल। दर्शकवृन्द, यो त थियो श्रीलङ्काको बारेमा केही रोचक जानकारीहरू। तपाईलाई हामीले प्रस्तुत गरेका जानकारी मध्ये कुन चाहिँ जानकारी रोचक लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।